रेडी बनाइराखेको छु।
ए, यो मासु यहाँ ल्याएको।
हेलो एभ्रिवान, आज चाहिँ दीक्षा आएको छ मेरोमा अनि हामीले लन्चमा बोलाएको छु। मैले न्युट्रेला र आलुको दबदबे बनाएको छु। न्युट्रेला र आलु बनाएको छु। यो चाहिँ चिकनको झाते हो अनि डल्लेको अचार अनि गुन्द्रुकको झोल, धनियाँ, यो चाहिँ घिउ। एकछिन एकछिन त त्यो तलै होस्, एकछिन तलै होस्। यो चाहिँ मैले बनाएको घिउ। अनि यसमा सार त
एकछिन ल, त्यसलाई पनि मेसेज गरेर भने यहाँ 11 बजिहालेछ।
एकछिन न, त्यो केही हुँदैन, घरमै त हुन्छ। यो धनियाँको अचार बनाएको, यो सलाद, यो गुन्द्रुकको झोल, गुन्द्रुक र आलुको झोल बनाएको छु। झोल मात्रै हाल्न। अन्त हामी भात खाँदैछ। यो घिउ डल्ले चाहिँ दामी भइरहेछ, डल्लेको अचार। यस्तै छ परदेशमा। अनि हामीसँग छ अन्डा, अन्डा पनि खाने। यही हाम्रो सादा खाना आज हामी इन्जोय गर्छ। यो खाएर चाहिँ बहिनी अब नयाँ काममा ट्रायल गर्नु जाँदैछ। धनियाँको अचार चाहिँ कस्तो मन परिरहेको थियो कि, यो लोकल धनियाँको अचार हो। लु हामी चाहिँ खानु आँटेको खाना, उसले त थाली पनि सक्यो। मिठो छ, नुनहरू ठिक्कै भएको छ?
हजुर।
हेरेर भन्न।
हजुर, ठिकै भएको छ।
हामी खानु आँटेको। चाँतेको। बोटुको कम्ती छ हो, सलादहरू बनायो, एउटा यता छ, अब कपमै खाँदैछ गुन्द्रुक। अमिलो छ। पिरो भएछ गुन्द्रुक। चामल हिजो नै भिजाइराखेको कुकरमा रेडी,
हजुर।
नरम भएको छ। पाङ्ना पनि खाएँ।
खानु नाक भइरहेको छ।
हँ?
नाक भइरहेको छ।
यसमा चाहिँ तिलहरू हालेर लेमन हालेको, लेमनको जुस। धनियाँको अचार पनि दामी भएको छ है।
हजुर।
पात पात मात्रै हालेको क्या। न्युट्रेलाहरू पनि सबै पाउँछ है पहिले। म त न्युट्रेला कस्तो मनपर्छ। जसले खानु पर्दैन ऊ त घिउ र डल्ले छ। ठिकै छ पिरो।
हजुर, ठिकै छ।
झोलझार चाहिँ पुरा खान्छ, सुपहरू चाहिँ कि।
हजुर।
तर सबै बोइलिङ। अब मजाले खानु पर्यो यो खाना रहेको, क्यामेरा नसमातिकन। उता क्रस गर यता नै आइस। ल जाउँ त। म बस्दा हुन्थ्यो नि।
ए हो सब होइन हुन्छ। यहाँ बेन्च पक्रिनु। ए यहाँ बस्नु।
त्यहाँ बस, बाटोहरू हेर्दै जा।
ועכשיו זה לא משנה, כאילו, הבעיה לא הייתה במחשב, אז בעצם מי שבהגדרות וכאלה.
डेनिया स्क्वायर बोन्साई गरेको होइन, अलिभ्सको बोट।
ए हजुर, सबै बोन्साई गर्दाखेरि
यहाँ मुनि।
उयो बेता।
त्यो बेता पहिला म गरेको, फर्स्टमा गरेको ठाउँमा हजुर दिइहाल्छ नि। ल ल ल ल, बाई। यहाँ आइज न, यहीँ हो।
दिदी अब
हेर हेर त, हेर त, लोकेसन हेर त। उता उतापट्टि हो कि कुन बस छ? 29 हो कि 26?
एकछिन ल म हेर्छु।
ऊ त्यो केटा त है नेपाली जस्तो है।
हजुर।
ऊ त्यो केटा नि बाजेले होइन।
ए हजुर।
यहाँ होइन होला, ऊ त्यहाँ अगाडि होला। 20को त्यहाँ रहेछ, 29, 20, 29।
29।
कति मिनटमा देखाइरहेछ?
16 मिनट भन्दै थियो नि।
20 पनि जान्छ त हौ।
20 पनि देखाएको छु है। 20। यो होइन दिदी 20?
अँ।
यो किन यस्तो यो पहेँलो भएको अगाडि माथि?
20, 29 जान्छ नि त।
ए हजुर।
कुन छिटो छ? ए, एक मिनटको मात्रै।
ए एक मिनटको मात्रै फरक रहेछ।
हजुर, यो चाहिँ हामी माउन्ट हेर्जल स्टेसनमा आइपुग्यो। अब त्यसको चाहिँ ऊ त्यो डाँडा हो। लेभल तेरो र मेरो एउटै लेभल हो।
ए हजुर।
ट्रामहरूको यो लास्ट स्टेसन हो। उतासम्म बनिँदैछ अब। जा अगाडि स्क्रिनमा आइज न, हेर त। यहाँ हेर त, 20मा चढ्नै बेसी रहेछ त। यो अलिक सर्टकट होला भनेपछि।
ए अँ।
טוב, אני אחשוב על זה, אני אחזור אלייך. כן. את יכולה לחזור אליי מחר, בסדר? בשעות האלה. כן, בסדר, תודה.
סליחה, אני ואחותי פה, אישה מבוגרת. לא, אישה מבוגרת.
ओ पहिला चाहिँ बसिहाल्नुपर्छ कि, अनि चाहिँ कार्ड पन्च गर्नुपर्छ नेक्स्ट स्टपहरूतिर। सिट भिड छ भने चाहिँ। अब चाहिँ हामी जाँदैछ। यो चाहिँ लास्ट स्टप। यो चाहिँ अब ट्रेनबाट उत्र्यो, बसबाट गएर त्यो लोकेसन अन गरेँ, कुन स्टपमा उत्रिनु पर्ने हो, कुन स्टपमा हिँड्नु 1 मिनट मात्रै पर्ने रहेछ भनेपछि स्टप तखानाकै अगाडि क्या, स्टपको अगाडि छ होला घर। यो एकछिन
You wanna see?
This is the location. यहाँ लुगाहरू सुकाउने, यहाँ लुगा सुकाउने, यहाँबाट रोडहरू हुन्छ नि। यस्तो छ लोकेसनहरू। आनन्द यहाँ घाम ताप्दा मजाले नुहाएर केसहरू सुकाउँदा पनि हुन्छ। अनि यो बमहरू आयो भने नि यो सेल्टर जस्तो छ अरे योहरू सबै मोटो मोटो, यत्रो मोटो छ, यत्रो मोटो छ कि अन्त कहीँ भाग्नु पर्दैन भन्दैछ हो। मोटो छ अनि सबै ठिकै छ, मजाको छ किचनहरू पनि। यहाँ चाहिँ बोजूको बेड, किचनहरू सानो चिटिक्क परेको किचनहरू छ, यस्तो छ। अब म फर्किन्छु बहिनी, राम्ररी गर काम, दिल्लीको होइन, बोजूलाई नुहाउनु पर्दैन हो, नुहायो भने पनि 2 घन्टामा सकिहाल्छ। अब म राख्छु यतिमै मेरो भ्लग क्लोज गर्छु।